ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद। म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सम्माननीय सभामुख महोदय, घटना 2082 साल वैशाख 24 गतेको हो। एपीएफ का हवलदार सुभाष सिंहको बाइक ठक्करबाट फतुवा विजयपुर 4 निवासी अनुठा राई यादवको जान गएको छ र त्यही केसमा रूपेश बाइठा नामको निर्दोष मान्छेलाई थुनिएको छ। त्यसको न्यायिक छानबिन समिति गठन होस्, सत्य तथ्य पत्ता लागोस्। सभामुख महोदय, मावलापुर 1 मर्जातपुरमा लाल बकैयाको बाँध तीव्र गतिमा कटान हुँदैछ। 15-20 गाउँ डुबानमा पर्ने खतरा छ। त्यसमाथि सम्बन्धित निकायको ध्यान जाओस्। अर्को, मल दिने कृषि मन्त्रीले कुर्सीमा टाँसिरहन नैतिक अधिकार छैन। सम्माननीय सभामुख।
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, मधेसका विभिन्न जिल्लाहरूमा भएका दुखद घटनाहरूमा ज्यान गुमाउनुभएका सुनसरीको देवानगञ्ज निवासी हिन्दू शहीद ओम प्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता र गोलबजार निवासी गणेश यादवप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्दछु। यस नरसंहार तथा धार्मिक द्वन्द्व फैलाउन खोज्ने जो कोही दोषीलाई कानुनको दायरामा ल्याई कडाभन्दा कडा सजायको माग गर्दछु। सम्मानीय सभामुख महोदय, नेपाल सरकारले प्रत्येक प्रदेशमा एउटा ट्रमा सेन्टर निर्माणको लक्ष्य अनुसार धनुषाको मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबरमा भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा करिब 25 बिघामध्ये 4 बिघा जग्गा क्रिटिकल केयर तथा ट्रमा सेन्टर सहितको अस्पताल भवनको लागि जग्गा उपलब्ध गराई लाल पूर्जा समेत बनाइसकेको अवस्था छ। तर स्वास्थ्य मन्त्रीजीको अभिव्यक्तिले वर्षौंदेखि ठगिँदै आइरहेको ढल्केबरवासीमा अन्यलता छाएको छ, जसको कारणले।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुखज्यू, म केही समय अगाडि आफ्नो निर्वाचन क्षेत्रको गैँडाकोट, देवचुली र काउसती नगरपालिका गएर त्यहाँका जनताहरूसँग गुनासो सुने। गुनासाहरू धेरै छन्, यो एक मिनट समयमा म सबै गुनासाहरू भन्न सक्दिनँ र धेरै साथीहरू आफ्नो निर्वाचन क्षेत्रमा जानुभएको थियो, जहाँसम्म लाग्छ धेरै गुनासाहरू साझा छन्। म यहाँ विशेष गरी त्यहाँका किसानहरूले पाइरहेको समस्याको विषयमा यहाँ सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तहबाट अनुदानमा प्रदान हुने कृषि सामग्रीहरू, कृषि बिउ बिजनहरूमा व्यापक अनुदानको मूल्य र बजार मूल्यमा व्यापक भिन्नता भएको मैले पाएको छु। बजारमा 20,000 पर्ने सामग्रीलाई अनुदानमा 35,000 भनेर किसानलाई 50% अनुदानको नाममा 17,500 तिर्न बाध्य बनाइदिइरहेछ। यो अनुदानमा 50%को नाममा हवाला दिँदै र अनुदानको मूल्य अनुदान रकममा बढी राखेर जनतालाई बढी मूल्य तिर्न बाध्य बनाउने कुराको अनुगमन गरियोस्। म नेपाल सरकारलाई यो सदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, भक्तपुर विशेष गरी मध्यपुरको ऐतिहासिक पहिचान, सांस्कृतिक सम्पदा र हजारौं परिवारको जीविकोपार्जन र पहिचानसँग जोडिएको परम्परागत कुमाले अर्थात् पोटरी उद्योग आज गम्भीर सङ्कटमा छ। विश्व प्रसिद्ध पोटरी स्क्वायर समेत रहेको यो जीवित सांस्कृतिक धरोहर लोप हुने अवस्थामा पुगेको छ। सहरीकरणका कारण पोटरीका लागि आवश्यक माटोको अभाव, उत्खनन अनुमति, ढुवानीमा स्थानीय कर तथा नियमको झन्झट, ग्लेजिङ सामग्रीको आयात निर्भरता, मूल्य वृद्धि, बजार र ब्रान्डिङ अभाव र पुस्तान्तरण कमजोर हुनु प्रमुख समस्या हुन्। मुख्य कुरा यो सिपलाई प्राज्ञिक मान्यता नहुँदा युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका छन्। यो अद्भुत सिपका बावजुद पनि आज भक्तपुरका युवा यो पेसा छोडेर अन्य पेसातर्फ जाँदैछन्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदै माटोको उपलब्धता, उत्खनन प्रक्रिया सरल बनाउन, विशेष ऋण अनुदान, सिप तालिम र सिटिभिटी मार्फत शैक्षिक प्रमाणीकरणको व्यवस्था गर्न र मौलिक र परम्परागत उद्योगलाई कर।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको एक जिल्ला रुकुम पश्चिमको आठबिस नगरपालिकामा सार्वजनिक लगानीका नाममा करोडौँ रुपैयाँ खर्च भएका उद्योगहरू आज अल्पर्त छन्। यो केवल विकासको असफलता होइन, जनताको पसिनामाथिको गम्भीर प्रश्न हो। कर्णाली बेभरेज, कर्णाली टिम्बर, दुग्ध सहकारी, मसला उद्योग, साबुन उद्योग, गार्मेन्ट उद्योग र ड्राई फ्रुट उद्योग, यी सातवटै उद्योगमा नगरपालिका, प्रदेश सरकार, सहकारी र स्थानीय नागरिकबाट करोडौँ रुपैयाँ लगानी भएको देखिन्छ। तर आज धेरै उद्योग सञ्चालनमा छैनन्, कतिपय त नाम निशाना समेत भेटिँदैन। त्यसैले म नेपाल सरकार र सम्बन्धित निकायको
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, गत साउन 19 गते गएको अविरल वर्षाका कारण रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 स्थित बुनुवा घुम्ती सडक खण्ड भाँसिएको छ, जसले गर्दाखेरि पासाङ लामु राजमार्ग अवरुद्ध हुन पुगेको छ। यसले गर्दाखेरि नेपाल र चीन जोड्ने प्रमुख व्यापारिक नाका रसुवागढी हुँदै आउने कैयौँ मालवाहक ट्रकहरू, नयाँ इलेक्ट्रिक भेहिकल लगायत अन्य सवारी साधनहरूको आवागमनमा यसले प्रत्यक्ष रूपमा असर पारेको छ, जसले गर्दाखेरि यस सडक खण्डलाई तत्काल सञ्चालनमा ल्याउनको निम्ति र दीर्घकालीन रूपमा यस्ता सडक स्ट्राटेजिक सडकको चाहिँ लङ टर्ममा चाहिँ कन्टिन्युटी हुनको निम्ति म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रिगला यादव।